बाल सङ्गतिदेखि नै बाल सङ्गति चलाउँदै आएको र बाल सङ्गति मात्र चलाए मात्र नभएन, आफू पनि बाल सङ्गतिमै बसेर आएको, त्यसपछि जवान सङ्गति, त्यसपछि चाहिँ विद्यार्थीहरूलाई पढाउने टिचरको रूपमा, त्यसपछि गएर एल्डरको रूपमा, त्यसपछि आज पास्टरको रूपमा। एल्डर अभिषेक भएको पनि झन्डै 5 वर्ष, एल्डर अभिषेक भएको 10 वर्ष भयो। अनि अहिलेसम्म अनि परमेश्वरको डरमा त्यो काँकरभित्तामा आएर सेवा गर्दैछ र पहिला स्कुलमा पनि गर्दै थियो र अध्ययन पनि गरिसकेको छ। अनि बिटिएस, त्यसपछि एमए पनि सकेको छ र अहिले सेवकाई सँगसँगै स्कुलमा टिचिङ पनि गर्नुहुन्छ श्रीमानज्यूले दुवैजना। अनि त्यसैले म एकदम यहाँनिर दुवैजनालाई उभ्याएर म प्रश्न गर्न गइरहेको छु र उहाँहरूले जवाफ दिनुहुनेछ। सकभर मैले आज 1 घन्टामै सच्याउने हाम्रो योजना हो, तर पनि यहाँहरूले धैर्य गर्नुहुनेछ। र म प्रश्न गर्न चाहन्छु, आज भरत र दिपा प्रभु येशू ख्रीष्टको काममा सहयोग पुर्याउनको निम्ति नियुक्ति भएर अभिषेक हुन लागिरहेको यी व्यक्तिहरू हुन्। त्यसैले दुवैजनालाई म प्रश्न गर्न चाहन्छु र के तपाईँहरू योभन्दा पहिले यो मण्डलीलाई सोध्न चाहन्छु, तपाईँहरू समर्थन गर्नुहुन्छ यो पास्टर अभिषेकको लागि र डिकनको लागि? के छ? समर्थन छ भने ताली बजाइदिनु होला। म प्रश्न गर्न चाहन्छु भरत भाइलाई, के तपाईँ परमेश्वरको काम गर्नको निम्ति उहाँबाटै बोलावट पाउनु भएको छ भनेर निश्चित हुनुहुन्छ? धन्यवाद। र हाम्रो दिपालाई पनि म सोध्न चाहन्छु, उहाँ पनि डिकनमा अभिषेक हुन जाँदैछ, के तपाईँ परमेश्वरको काम गर्नको निम्ति उहाँबाटै अर्थात् परमेश्वरबाटै बोलावट पाउनु भएको छ भनेर निश्चित हुनुहुन्छ? अब अर्को प्रश्न गर्न चाहन्छु भाइ भरतलाई, के तपाईँ ख्रीष्टको आज्ञालाई शिरोपर गर्दै मण्डलीको एक सक्रिय गोठालो भई भेडाहरूलाई असल देखभाल गर्न सक्नुहुन्छ भन्ने कुरामा निश्चित हुनुहुन्छ? के तपाईँ आफ्नो परिवार र ख्रीष्टको मण्डलीको असल एउटा रेखदेख गर्ने गोठालोको रूपमा तपाईँ तयार हुनुहुन्छ? के तपाईँ एक प्रार्थना गर्ने, बाइबल पढ्ने र सबै कुरामा परमेश्वरको वचनलाई प्राथमिकता दिनुहुन्छ? के तपाईँ विश्वासीहरूलाई घरमा भेट्न जानु, बिरामीहरूलाई प्रार्थना गर्नु, गरिब दीन दुखीहरूलाई सहायता गर्नु पुर्याउनको लागि तयार हुनुहुन्छ?
धन्यवाद।
के तपाईँ शिक्षा दिने, प्रचार गर्ने र ख्रीष्ट र आफ्नो गोठालो भेडाहरूलाई प्रति अनि समर्पित भएर विश्वासयोग्य भएर रहनलाई तयार हुनुहुन्छ?
चाहिँ छोरा चाहिँ के गर्ने?
धन्यवाद। अहिले जुन तपाईँले प्रतिज्ञा गर्नुभएको छ, यस समयमा तपाईँलाई हामी अभिषिक्त जनहरू यहाँ आएर अभिषेक गर्नुहुनेछ र तपाईँको प्रतिज्ञालाई हामी दोहोऱ्याउन लाउनेछौँ। अनि हाम्रो दिपा नानीले पनि अध्ययन गरिसक्नु भएको छ, ब्याचलर थियोलोजीमा पनि बिटिएस गरिसक्नु भएको छ काठमाडौँमा र सेवकाई गर्दै आउनुभएको र भरतसँग सँगसँगै सेवा गरेर आफ्नो श्रीमानलाई साथ दिँदै आउनुभएको छ। र डिकनको रूपमा हामीले उहाँलाई यो मण्डलीको डिकनको रूपमा अभिषेक गर्दैछौँ। त्यस कारणले म हाम्रो अभिषेक हुनुभएका हाम्रो पास्टरज्यूहरूलाई